सत्ताको ड्राइभिङ सिटमै विचौलिया छन्। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि विचौलिया छैन। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। बिचौलियाका हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार सङ्घीयता कार्यान्वयनसँग जोडिएका संसदमा विचाराधीन विधेयक अघि बढाउन किन अनिच्छुक देखिएको हो, गम्भीर प्रश्न छ। सङ्घीय निजामती विधेयक जो मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा धेरै मेहनत गरेर सदनसम्म ल्याइ पुर्याएको छु, विद्यालय शिक्षा विधेयक लगायत अहिले पनि सरकारकै कारण अगाडि बढिराखेका छैनन्। यो आफैमा गम्भीर विषय छ। आज प्रतिगमनतिरको मनोबल बढेको छ भने सरकारका स्वेच्छाचारी र गलत गतिविधिले गर्दा नै बढेको छ भन्ने कुराको हेक्का राखिएन भने आउने दिन अझ गम्भीर, जटिल र चुनौतीपूर्ण हुन्छन् भन्ने कुरा विचार गर्न जरुरी छ। कसैको तस्बिर छापिएकै टी-सर्ट लगाएकै कारण त सरकारले नागरिकलाई नियन्त्रणमा लिइरहेको छ। लोकतन्त्रमा सरकारले राख्छ त्यस्तो हक? हिजो राजा महाराजा चाहिँ पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाँट स्वीकार गर्छ? सत्तारूढ पार्टीका कार्यकर्ताले आम नागरिकता परेको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छन्, तर तिनलाई कारवाही हुँदैन। यस्तो दण्डहीनताले लोकतन्त्रप्रति जनताको भरोसा बढाउँछ या जनताको वितृष्णा बढाउँछ, हेक्का राख्नुपर्ने विषय हो। मैले पटक पटक भनेको छु, आज हामी सबै जनताको अत्यन्त सघन निगरानीमा छौँ, तर तपाईहरूले जनचाहनालाई बारम्बार उपेक्षा गरिरहनु भएको छ। पछिल्ला 8 महिना तपाईहरूले लोकतन्त्रलाई गङ्गा नदी जस्तो बनाइदिनु भएको छ। एक अर्कालाई चोख्याएर नक्काली भुटानी शरणार्थी काण्ड धुनुभयो गङ्गा नदीमा, तर फोहोर भयो लोकतन्त्र। बाल मन्दिर धुनुभयो, तर फोहोर थुप्रियो लोकतन्त्रमा। गिरिबन्धु धुनुभयो, त्रिभुवन विश्वविद्यालयका जमिनहरूको काण्ड धुनुभयो, तर जनताको नजरमा मैलो लोकतन्त्र देखियो। लोकतन्त्र तपाईहरूप्रतिको आक्रोश आज व्यवस्थाका विरुद्ध पोखिन खोज्दैछ भन्ने कुरालाई कतिको आत्मसमीक्षा गर्नुभएको छ? मैले यही सदनमा पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, आत्मसमीक्षा सहित गल्ती हाम्रा पनि भए। हामी सबैले आफ्नो आत्मसमीक्षा गरेर जनता प्रति जवाफदेही हुने प्रक्रियाको सुरुवात गरेनौँ भने आउने दिन झन जटिल हुन्छन् भनेर भनेको थिएँ। अहिले सरकार र सरकारी संयन्त्रमा बसेका साथीहरूले बडो घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर 2/3 घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको 2/3 घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि विचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज विचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु। सत्ताको ड्राइभिङ सिटमै विचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईहरू आफै विचलित हुनुहुनेछ। यो सरकार ठुलो राजनीतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बन्यो। लोकतन्त्रको सिधा अपहेलना गरियो। जनता झस्केकै त्यही बिन्दुबाट हो भन्ने कुरा म सरकारमा भएका प्रमुख पार्टीका नेता साथीहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्न अनुरोध गर्न चाहन्छु। तपाईहरूले एकातिर त सदनभित्रको पहिलो र दोस्रो पार्टीको गठबन्धन बनाएर सदनभित्रबाट बहस र सङ्घर्षबाट सरकारको विकल्प बन्न सक्छ भनेर जनताले आश गर्ने ठाउँ सिद्ध्याइदिनु भयो। तपाईहरूले निरङ्कुशता हुन्छ अब भन्ने कुरा स्थापित गरिदिनु भयो तपाईहरूले। पहिलो कुरा त यस्तो सामान्यत लोकतन्त्रमा हुँदैन भन्ने कुरा तपाईहरूले थाहा नपाएको होइन, थाहा पाई पाई तपाईहरूले गर्नुभयो। जनता त्यही बिन्दुबाट तपाईहरूसँग नराम्रोसँग झस्किएको छ। अस्तिको राजावादीहरूको जुलुसबाट मात्रै होइन, तपाईहरूलाई थाहा छ म र मेरो पार्टीको नेतृत्वको टिम अहिले हुलाकी राजमार्ग केन्द्रित एउटा जागरण अभियानमा छौँ। झापाबाट सुरु गरेर हामी रौतहटसम्म आएर यसलाई केही दिनको लागि स्थगित गरेर हामी छिटै जाँदैछौँ। फेरि त्यसमा त्यहाँ हामीले जे देख्यौँ, जनतामा सरकारप्रति बिल्कुल विश्वास छैन, अविश्वास छ, जनता विकल्प खोज्नेतिर लागिराखेको छ। र हामीले यी कुराहरू भन्दा जनतामा एउटा भरोसा, एउटा आशा जागेको पनि हामीले देख्यौँ। एकातिर सङ्ख्या छ तपाईँहरूसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईँहरूलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ, जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईँहरूसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईँहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईँहरूलाई लागेको होला हामीसँग 2/3 छ, कसले के गर्छ। अहिले भर्खरै राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ। यसबीचमा तपाईँहरूले पटक पटक लोकतन्त्रको लक्ष्मण रेखा नाग्ने गर्नुभएको छ। पहिलो त यो जन्म नै लोकतन्त्र विरुद्ध भयो, संविधान विरुद्ध भयो भन्ने मेरो गम्भीर भनाइ छ। तपाईँहरूले यसलाई चाहिँ सरकार छोड्न परेको होला, असन्तुष्टि होला भनेर बडो सहज व्याख्या गर्ने गर्नु भएको छ, जबकि पहिलो र दोस्रो पार्टी मिल्ने कुरा नै लोकतान्त्रिक मूल मर्म विपरीत छ, सदनभित्रको विकल्पलाई रोक्ने उद्देश्य छ। दोस्रो कुरा, मैले विश्वासको मत लिन अगाडि बढिसकेपछि संविधान त सरकार सबभन्दा ठुलो पार्टीको नेतृत्वमा बन्नै पर्थ्यो। तपाईँहरूले त्यहाँ बलमिचाइ गर्नुभयो, जबरजस्ती गर्नुभयो। संविधानमा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको प्रावधानलाई मिचेर भए पनि सरकार चाहिँ बनाइ छाड्ने गर्नुभयो। त्यही बिन्दुबाट तपाईँहरूले लोकतन्त्रमाथि नराम्रोसँग प्रहार गरेको जनताले महसुस गरेको छ। मैले यही रोस्टमबाट भनेको थिएँ, सरकार स्वार्थ समूहको भरिया भएर उभिँदा जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढेको छ र त्यो आगो लोकतन्त्रकै विरुद्ध प्रयोग हुने हो कि भन्ने गम्भीर प्रश्न अहिले हामी सबैको मनमा छ। व्यथिति र विकृति सरकारले नै बोकेको छ। व्यापारीहरूसँग बक्यौता उठाउन खोज्यो, जथाभावी लाइसेन्स बेच्न दिएन भनेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सरकारको कोप भाजनमा पर्नु भएको छ। प्रतिगमनकारीहरू नारायणहिटीको गेटैमा आइपुग्दा पनि सरकारको कार्यशैली यस्तो भएपछि लोकतन्त्र जोखिममा पर्दैन त? म पछिल्ला प्रदर्शनहरूलाई केही पनि होइनन् भनेर उपेक्षा गर्दिनँ। सत्तामा रहेकाहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि यसको निम्ति भागीदार हुनुहुन्छ। विदेशी षड्यन्त्र होलान्, विगतमा पनि हामीले देख्ने गरेका हौँ। अहिलेकै अस्तिको प्रदर्शनमा नै हामीले देख्यौँ को को का फोटो टाँसिए इत्यादि इत्यादि, तर म त्यसलाई पहिलो ठान्दिनँ। त्यो मेन कुरा हो भन्ने मलाई लाग्दैन। मुख्य कुरा त त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। फोटो जस जसको टाँसिए पनि उत्रेको नेपाली जनता नै हो। यसलाई जनताको असन्तोष र अव्यवस्था र कुशासन विरुद्ध जनताको आक्रोशको रूपमा बुझ्न ढिलो गरियो भने धेरै ढिलो हुन सक्छ। सरकारलाई मेरो आग्रह छ, यसलाई गिजोल्नतिर नलाग्नुहोस्, सत्ताको अनावश्यक प्रदर्शनतिर नलाग्नुहोस्। तपाईँहरूको अनावश्यक अहङ्कार, दुर्वचन, उपेक्षा, घमण्ड र अविवेकको मूल्य हो त्यो। त्यसको थप मूल्य तिर्न यो देश तयार छैन। आजको लोकतन्त्र सात राजनीतिक दल र माओवादी बीच सहकार्यको परिणाम हो। संविधानको अभिन्न अङ्ग बनेको शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले म भन्न चाहन्छु, यो संविधानले नै त्यसलाई अभिन्न अङ्ग मानेको छ। त्यसको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाले जीवनका अन्तिम क्षणमा हस्पिटलमा मेरो हात समातेर संविधान र